नमस्कार दर्शकवृन्द, आज हामी तपाईहरुको माझमा आइटिएल मोबाइल लिएर आएका छौँ। यसमा एफआरपी लागेको छ। हामी यसलाई कसरी रिमुभ गर्न सक्छौँ एफआरपीलाई भनेर हामी यसको बारेमा डिटेलमा भिडियो लिएर आएका छौँ। एकदम इजिली तरिकाले तपाईले रिमुभ गर्न सक्नुहुन्छ आफ्नो मोबाइल आफैले नै। मैले यो भिडियो बनाइदिन गइरहेको छु, तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ इमेल र लागिरहेको छ, यिनीहरूलाई एफआरपी लागेको छ। अब तपाईले यहाँ चाहिँ आफ्नो वाइफाई कनेक्ट गर्नु होला। मैले आफ्नो वाइफाई कनेक्ट गरेको छु र इमर्जेन्सी कलमा गएर माथि इमर्जेन्सी नोटिफिकेसन भन्नेको छ, यसमा क्लिक गर्नु होला र यहाँ फेरि क्लिक गरेर अब चाहिँ एड नेटवर्कमा क्लिक गर्नु होला र एउटा नम्बर ल्याउनु होला। त्यस पछाडि त्यो नम्बरमा क्लिक गर्नु होला, अलाउ गर्नु होला अनि त्यस पछाडि चाहिँ थ्री डटमा गएर सेयर गर्नु होला र यहाँ चाहिँ मेसेज बक्समा चाहिँ क्लिक गरेर एप इन्फोमा क्लिक गर्नु होला। त्यसपछि तलतिर गएर एसएमएस एप भन्ने छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू है त। अब यसरी क्लिक गरिसकेपछि तलतिर जानु होला र तल ओपनिङ लिङ्क भन्ने छ, यसमा क्लिक गर्नु होला। अनि त्यस पछाडि तलतिर जानु होला, तल लास्टमा छ युट्युब भन्ने, यसमा क्लिक गर्नु होला। र युट्युबमा क्लिक गरिसकेपछि तपाईँले फेरि के गर्नुपर्ने हुन्छ भने युट्युबमा नै क्लिक गर्नु होला। अनि तल चाहिँ तपाईँले स्टोरेजमा क्लिक गर्नु होला र यसको क्लियर स्टोरेज गर्नु होला। त्यस पछाडि यदि क्लियर स्टोरेज गर्नु भने चाहिँ तपाईँले युट्युब अपडेट भएको त्यसैले क्लियर स्टोरेज चाहिँ अनिवार्य गर्नु होला। अनि त्यस पछाडि तपाईँले तल युट्युबमै क्लिक गरेर युट्युबको नोटिफिकेसनमा गएर एडिसनल सेटिङ भन्ने छ, अनि त्यसपछि एबाउटमा जानु होला। एबाउटमा गइसके पछाडि माथि छ युट्युब टर्म्स अफ सर्भिस भन्ने छ, त्यसमा क्लिक गर्नु होला। अनि त्यस पछाडि एक्सेप्ट एन्ड कन्टिन्यू गर्नु होला। अब त्यस पछाडि नो thanks गर्नु होला। अब देख्न सक्नुहुन्छ हाम्रो सजिलै ब्राउजर ओपन भइसकेको छ। अब के गर्नुपर्ने हुन्छ भनेपछि हामीले यहाँ चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ गुगल एकाउन्ट म्यानेजर भनेर। मैले गुगल एकाउन्ट म्यानेजर सर्च गरेँ र यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ है त। देख्न सक्नुहुन्छ यहाँ धेरैवटा लिङ्क आएको छ। अब तलतिर आउनु होला र तलको यो लिङ्कमा क्लिक गर्नु होला। यसरी लिङ्कमा क्लिक गरिसकेपछि डाउनलोड एपिके भनेको छ, 7.9 MB को फाइल छ। यसलाई चाहिँ तपाईँले download from secure service server भनेको छ, यसमा क्लिक गरेर तपाईँले डाउनलोड गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब कन्टिन्यू गर्नुहोस् अनि अलाउ गर्नुहोस् अनि ओके गर्नुहोस्। अब तपाईँको डाउनलोड हुन सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाइदिन्छु डिटेलमा गएर, देख्न सक्नुहुन्छ यो हाम्रो डाउनलोड भइरहेको छ। अब तपाईँले यस्तै गरी हामीले अर्को एप पनि डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो हो क्विक सर्टकट मेकर भन्ने छ एउटा, त्यसलाई चाहिँ डाउनलोड गर्नु होला। क्विक सर्टकट मेकर तल आइसकेको छ, यसलाई क्विक सर्टकट मेकरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। अब डाउनलोड फर्स्ट लिङ्कमै क्लिक गर्नु होला क्विक सर्टकट मेकरको चाहिँ। अब लेटेस्ट भर्जनमा क्लिक गर्नु होला र डाउनलोडमा क्लिक गरेर यसलाई डाउनलोड देख्न सक्नुहुन्छ। हाम्रो download manager sorry Google account manager चाहिँ हाम्रो डाउनलोड भइसकेको छ। अब यसलाई गुगल एकाउन्ट म्यानेजरलाई चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिरहेछौँ। इन्स्टल गरेर हामीले गुगल एकाउन्ट म्यानेजरलाई चाहिँ इन्स्टल गरिदिउँ। हाम्रो इन्स्टल भइसक्यो, अब डन गरिदियो यसलाई। त्यस पछाडि अब हामीले क्विक सर्टकट मेकरलाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ। डाउनलोड थोरै भइरहेको छ, देख्न सक्नुहुन्छ। अब हाम्रो यो पनि कम्प्लिटली डाउनलोड भइसकेको छ। अब हामीले यसलाई नै इन्स्टल गरौँ, क्लिक गरौँ, इन्स्टल गरौँ। अब यसलाई इन्स्टल भइसकेको छ, अब ओपन गरौँ र यहाँ चाहिँ तपाईँले गुगल एकाउन्ट म्यानेजर भनेर तपाईँले सर्च गर्नुहोला। देख्न सक्नुहुन्छ तल आइसकेको छ। अब यहाँनिर चाहिँ तपाईँले तलतिर आउनुहोला र टाइप इमेल एन्ड पासवर्ड भनेको छ, यसमा क्लिक गरेर र ट्राईमा क्लिक गर्नुहोला। अनि त्यसपछि थ्री डटमा गएर ब्राउजर साइन इनमा क्लिक गर्नुहोला र ओके गर्नुहोला। अब तपाईँलाई यस्तो खालको इन्टरफेसमा लैजानेछ र तपाईँले यहाँ चाहिँ आफ्नो इमेल आइडी र पासवर्ड हान्नुहोला। मैले आफ्नो इमेल आइडी र पासवर्ड हानेर अब नेक्स्ट बटनमा क्लिक गरिदिएँ। यदि तपाईँको इमेल आइडी र पासवर्ड छैन भने पहिला बनाउनु होला, त्यस पछाडि हान्नुहोला होइन। देख्न सक्नुहुन्छ हामीले सजिलै अब ब्राउजर साइन इन गरिसकेका छौँ। अब सिम्पली हामीले के गर्नुपर्ने हुन्छ भने मोबाइललाई रिबुट गर्नुपर्ने हुन्छ। रिबुट देख्न सक्नुहुन्छ मैले मोबाइललाई रिबुट गर्ने यो केही समय ल्याउँछ साथीहरू। मैले चाहिँ भिडियोलाई फास्ट मोडमा हालिदिएको छु है त। अब तपाईँले सजिलै यसलाई स्किप गर्नुहोस्, स्टार्ट गर्नुहोस्, स्किप गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। केही समय ल्याउँछ साथीहरू, यहाँनिर केही समय प्रतीक्षा गर्नुहोला। मोर गरेर तपाईँले एक्सेप्ट गर्नुहोस्, स्किप गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, स्किप गर्नुहोस्, फेरि स्किप गर्नुहोस्, फेरि एग्री गर्नुहोस्। र यहाँनिर चाहिँ आफ्नो कन्ट्री सेलेक्ट गर्नुहोला। मैले तलतिर गएर आफ्नो कन्ट्री मैले नेपाल सेलेक्ट गर्नु गइरहेको छु। अब यसलाई नेक्स्ट गरिदिउँ। अब देख्न सक्नुहुन्छ साथीहरू, हामीले सजिलै एफआरपी बाइपास गरिसकेका छौँ। सजिलै देख्न सक्नुहुन्छ कम्प्लिटली एफआरपी बाइपास भइसकेको छ। अब तपाईँहरूले चाहिँ यसरी नै सजिलै एफआरपी बाइपास गर्न सक्नुहुन्छ। एकचोटि अब मोबाइललाई रिसेट गरिदिनु होला, त्यस पछाडि तपाईँको एफआरपी बाइपास कम्प्लिटली हुन्छ।